राधा।
राधा दिदी, राधा दिदी, राधा दिदी, राधा दिदी, राधा दिदी।
हजुर पोखु, कस्तो फोन?
खै कसको आएको रहेछ, ल्याइदिनु भन्दै हुनुहुन्थ्यो।
नभए त झालो। Sorry dear.
राधा, के गरिरहेको थियौ?
म त यत्तिकै स्किपिङ खेलिरहेको थिएँ। अनि हजुर?
म तिमीलाई नै सम्झेर बसिरह राधा। अनि तिमीलाई चाहिँ मेरो याद आउँदैन?
अँ नै, आउँदैन मलाई त।
छुच्ची।
अनि के त, हजुरलाई चाहिँ मेरो माया लाग्दो रहेछ नि, खुब जहिले आउँ।
न रोकेर रोकिन्छ, न छेकेर छेकिन्छ।
मेरो लागि हजुरको मनबाट यति धेरै माया पाइराखौँ। जतिमा हजुरलाई भेट्न हतारिएकी छु नि, त्यति त समुद्रलाई भेट्न खोला पनि हतारिँदैन होला हजुर।
ल ल, अहिले फोन राखेँ है।
हस्, बरु छिट्टै आउनुहोस् न है, कस्तो न्यास्रो लागिसक्यो। I love you so much dear.
I love you too Radha.
Bye.
बाबु, राम्रोसँग जानु, मन लगाएर पढ्नु। अब त फर्किँदाखेरि तेरो नामको अगाडि डाक्टर लेखेको हेर्न मन छ बाबु।
हुन्छ बुवा हजुर, म हजुरको सपना पुरा गर्न सकेको मेहनत गर्नेछु। हजुरको सपनालाई त्यत्तिकै खेर जान दिने छैन।
भाइ, राम्रोसँग पढ्नु, टाइममा खाना खानु, आफ्नो ख्याल राख्नु है।
दिदी, अबका केही वर्षहरू हजुरको हात र मेरो यो निधार खाली हुने भयो।
भाइ, म तँलाई धेरै मिस गर्नेछु।
दिदी, यदि मेरो याद आयो भने यसैलाई हेरेर चित्त बुझाउनु है, अनि यसैलाई म सम्झेर सप्तरङ्गी टीका लगाइदिनु।
बाबु, हिँड जाउँ।
भाइ, राम्रोसँग जा है।
हुन्छ दिदी, आफ्नो राम्रोसँग ख्याल गर है।
हस्।
बा, ढोक गरे।
ए भाग्यमानी भएस्, सधैँ सुखी रहनु। बाबु आइपुगिस्?
आइपुगे बा। अनि आमा खै त?
बाबु,
ढोक गरे। मलाई माफ गर्नुहोस् आमा, मैले यसपालि पनि हजुरको लागि हरियो पोते रातो फुलबुट्टे सारी ल्याउन सकिनँ। अर्को वर्ष अवश्य लिएर आउनेछु।
त्यही भएर त तँलाई विदेश जा भनेको त। कत्रो न मर्रै जा भने जस्तो गर्छस्।
के बोल्छ यो बेला न कुबेला? छोरो आउन पाएको छैन, तेरो चाहिँ कचकच सुरु भइहाल्यो होइन?
अनि के त, यो चाहिँ सधैँ गाउँघरमा लर्खरेर बस्ने हो त? तल्लो घरे हरिले महिनामा 20,000 पठाउँछ। उसकी आमाले महिनै पछि रातो रातो साडी फेर्दै फेर्दै संसार्दै हिँड्छ। अनि हामीलाई चाहिँ डर लाग्दैन?
अँ, अस्ति त्यो कालेको छोरो पनि त काठको बाकसमा फर्केर आयो नि, त्यो चाहिँ तँलाई रहर लाग्दैन?
बा, भइहाल्यो नि, छोडिदिनुहोस् न।
बाबु, तँ कहीँ जानु पर्दैन, मेरो अगाडि त सधैँ हाँसेर सधैँ हाँसेर खुसी भएर उभिए पुग्छ। मेरो लागि सर्वस्व तै होस्।
हेरौँला म पनि कति दिन चाहिँ यसरी चल्दो रहेछ त।
पैसा मात्र सब थोक त होइन नि।
त्यही त, पैसा नभएदेखि तपाईँकै सासले तपाईँकै ज्यानलाई चिन्दैन। अझ पैसा सब थोक होइन अरे।
ल धेरै थुतुनु नचला, छोरालाई भोक लागिसक्यो होला, जा भित्र गएर खाजा बना।
हेर बाबु, अरू कुरा मलाई केही पनि थाहा छैन, तर तँ विदेश चाहिँ जानै पर्छ।
बाबु, तेरी आमाको बोली सधैँ यस्तै हो, नराम्रो नमान है।
बा, आमाको कुरा नि एक हिसाबले मलाई त सही नै लाग्यो।
के भन्छ यो?
बा, म कहिलेसम्म यसरी बस्ने भन्नु त? बा, हजुरले धेरै पढ भन्नुभयो, मैले पढेँ। हातमा मास्टर डिग्रीको सर्टिफिकेट छ। न यसलाई पोलेर खान मिल्ने, न कसैले जागिर नै दिन्छ। यसरी भोलि भोलि भनेर कहिलेसम्म बा?
बाबु नआत्तिन, सबैको एक दिन राम्रो दिन आउनेछ। भगवानले सबैलाई एक दिन अवश्य राम्रो गर्नेछन्।
कहिले हेर्छन् बा? म बुढो भएपछि कि मेरा पनि छोरा नाति पलाती भएपछि? त्यसो भए खै त हजुरलाई हेरेको। जेसुकै होस्, अब म विदेश जान्छु। यो बुढेसकालमा पनि मैले हजुरलाई सुख दिन सकिनँ भने मेरो जन्म व्यर्थ हुन्छ बा। अनि मैले धेरै पैसा कमाएर तपाईँको उपचार पनि त गर्नु छ।
चाहिँदैन बाबु मलाई उपचार, मेरो साथमा बस तँ उभिदिए पुग्छ।
हाँसी त्यस्ता रोग त पचाइदिन्छु।
बा, मलाई हजुरको यही जोस दिनुहोस्। मेरा मेहनत र पसिनासँग साटेर म पैसा बनाउँछु। त्यसपछि हाम्रा पनि त सुखका दिन आउनेछन्। फेरि मेरो भविष्य पनि त हेर्नु पर्यो नि।
फेरि मेरो भविष्य पनि त हेर्नु पर्यो नि होइन र?
बाबु, विदेशमा पनि रुखमा पैसा फल्दैन। सबै सुख आनन्द पैसाले मात्र दिँदैन। अर्काको देशबाट न भनेको बेलामा आउन पाइन्छ, न भोक न भोजन न दुःखमा रोदन।
बा, छोरा हुँ, दुःख देखेर त डराउँदिनँ। हजुरलाई राम्रो उपचार अनि आमालाई खुसी देख्न पाऊँ, बास त्यति भए पुग्छ मलाई। बा, छोरा भएपछि देश विदेश घुम्नुपर्छ। हजुरले मलाई धेरै पटक रोक्नुभयो, मलाई एकपटक नरोक्नुहोस् बा, मलाई एकपटक नरोक्नुहोस्, मलाई एकपटक नरोक्नुहोस् बा।
बाबु, तँ नै त्यसो भन्छस् भने म के गरौँ?
ल, यसका बाउ छोरा त रुन पो थालेछन् त।
आमा, म हजुरले भने जस्तै म विदेश जान्छु अब, अनि हजुरको लागि रातो फुलबुट्टी सारी ल्याउँछु आमा।
साँच्ची हो बाबु?
हो आमा, म साँच्चै विदेश जान्छु अब।
बाबु, तँलाई भोक लागेको होला, हिँड भित्र तँलाई मनपर्ने चाम्रे बनाएर राखेको छु।
तँलाई फुर्क्याउन त कसले सिकाउनु पर्छ है?
मलाई थाहा थियो नि त छोरो आउँदैछ भनेर।
बा, म यसो एकछिन गाउँतिर गएर आउँछु है।
ए बाबु, भोलि गए पनि त हुन्छ नि, आजै जान के को हतारो?
होइन बा, यसो साथीहरूलाई भेटेर आइहाल्छु नि।
राधा राधा। तिमी मेरो जिउने आधार, तिमी मनैको गीत, माया।
राधा, यो आकाशको अन्त्य कहाँ गएर हुन्छ होला है?
आकाशमै गएर।
हे भगवान, हजारौँ हजार जुनीसम्म पनि मात्र राधालाई माया गर्न पाऊँ।
रोहन, के भयो हजुरलाई एक्कासी?
राधा, मेरो बाले भन्नुभएको नि, तारा खस्दाखेरि जे माग्यो त्यही पुग्छ रे, त्यही भएर भनेको नि।
होला खुब।
हो राधा, म तिमीलाई एक पल पनि गुमाउन चाहन्न। मेरा आँखाले मात्र हरेक पल तिमीलाई देख्न चाहन्छ, अनि मेरा यी शरीरले मात्र तिम्रो स्पर्श चाहन्छ। राधा,
रोहन, यति धेरै कसैले कसैलाई माया गर्नुहुन्न नि। हजुरलाई थाहा छ नि, चिनी पनि धेरै खायो भने तितो हुन्छ।
मनले कहाँ मान्दो रहेछ र? एकछिन मात्र देखेन भने त मन त्यसै त्यसै आत्तिएर आउँछ, मुटुका धड्कनहरू एक्कासी बढेर आउँछ। राधा, तिमी मलाई कहिले पनि छोडेर नजाऊ है।
रोहन, यदि हामी साँच्चीकै छुट्टिनु पर्यो भने के गर्नुहुन्छ?
राधा, के जिउँदो होला र सायद पानी बिना माछा, मुटु नै निकालेर फालेपछि शरीर जिउँदो हुन्छ र?
रोहन, यति धेरै पागल पनि नहुनुहोस् न। म पनि कहाँ सक्छु र हजुर बिना बाँच्न।
मरे पनि सँगै, बाँचे पनि सँगै।
माया गर्छु हजुरलाई नै जुनी जुनीको प्रीत।
के भयो लौ न मलाई मायामा फसेकी म।
तिमीलाई पाउनको लागि संसारका सारा खुसी त्याग्न परे पनि म हाँसी हाँसी त्यागिदिन्छु। तिमी मेरो साथमा भयो भने संसारको जस्तोसुकै कष्टकर जिन्दगी पनि म हाँसी हाँसी बिताइदिन सक्छु।
सधैँभरि हजुरको यस्तै माया पाइरहँ। हे भगवान, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। मामु, हजुर पनि हामीलाई आज देखेर धेरै खुसी हुनुहुन्छ होला। I miss you मामु।
हे भगवान, तिमी साँच्चीकै छौ भने मलाई संसारको जस्तोसुकै कष्ट देऊ, तर हामी दुईको मायामा कसैको आँखा नलगाइदेऊ।
Rohan, I love you.
राधा, संसारकै सबैभन्दा धेरै माया गर्छु त भन्न सक्दिनँ म, तर यो मनमा अटे जति, यी आँखामा अटे जति, यी मेरा हातपाउ अनि दिमाग मेरो कन्ट्रोलमा रहेसम्म मात्र मात्र तिमीलाई माया गर्न पाऊँ राधा।
यो मुटुको अन्तिम धड्कन धड्कन्जेलसम्म यो ओठमा हजुरकै नाम लिन पाऊँ। एउटा असल श्रीमती बनेर हजुरको मायाको दासी बन्न पाऊँ।
छोरी,
हजुर बुवा, हजुर भन्छ न।
यता आऊ त। आज तिमीसँग एउटा सल्लाह गर्नुपर्ने छ। छोरी, मैले आजसम्म तिमीलाई बाबा आमा दुवैको माया दिएर हुर्काएँ। काहीँ कतै मेरो मायामा कमी भएको भए मलाई माफ गरिदेऊ है।
ल बाबा हजुर, के भन्छेको होला? मेरो लागि त हजुर नै सब थोक हो। हजुरको मायामा हजुरले कहिले पो कमी हुन दिनुभएको छ र?
तिम्री आमाले प्राण त्याग्ने बेलामा भनेकी थिइन्, हाम्री छोरीलाई जिन्दगीभर खुसीसँग राख्नु है भनेर।
अनि मैले हजुरको माया कहिले कमी भयो भनेको छु र?
आज म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ?
भन्नुहोस् न बुवा हजुर, हजुरले भनेको मैले कहिले मानेको छैन र?
हेर छोरी, अब तिमी ठुली पनि भयौ, तिमीले लगभग लगभग पढाइ पनि सक्यौ। अब तिम्रो बिहे गर्नुपर्छ छोरी।
बुवा हजुर?
हो छोरी, मैले तिमीलाई राम्रो घरमा जन्माएर पठाएँ भने तिम्री आमालाई दिएको वचन त पुरा हुन्थ्यो नै। हुर्के बढेका छोरीलाई यसरी माइतमा राख्दाखेरि गाउँलेले पनि त कुरा काट्छन्।
बाबा हजुर केही समय त पर्खिनुहोस् न, भर्खर त मैले पढाइ सकाएँ, अब जागिर पनि गर्नु पर्यो। अनि मैले हजुरलाई मेरो कमाई।
हुन्न छोरी, तिम्रो कमाइ खाएँ भने त मलाई पाप लाग्छ। मलाई त्यो पापको भारी नबोकौ छोरी। बरु छोरी, एउटा राम्रो खानदानी घरबाट कुरा आएको छ, उहाँहरूले तिमीलाई हेर्ने इच्छा राख्नुभएको छ।
बाबा हजुर अहिले बिहे गर्ने मैले? मेरो केही कुराबाट हजुरको मन दुखेको हो र बाबा, कि मैले केही गल्ती गरेँ?
त्यस्तो होइन छोरी, मलाई पनि पठाउन मन लागेर कहाँ पठाउन लागेको हो र? हुर्के बढेको छोरीलाई माइत नराख्नु भन्छन्।
बाबा हजुर प्लिज मलाई केही समय त दिनुहोस् सोच्न।
छोरी, भोलि नै लिन आउन लागेको हो र? भोलि त तिमीलाई हेर्न पो आउन लागेको त। एकचोटि हेर, विचार गर, भइहाल्यो।
तर लास्ट डिसिजन चाहिँ मेरो है त बुवा हजुर।
हुन्छ छोरी,
हस्, love you daddy,
love you छोरी, Good night.
good night.
राधा। राधा।
यो लिनुहोस् मुखिया बा। अब म उड्ने चाहिँ कहिले त?
ओइ त्यो कहिले उठ्दो रहेछ हेर्दे त।
4 गते बुधबार मालिक।
अँ ल, अब आउँदो महिनाको 4 गते तँ उडिस। अहिले जा।
हस् मुखिया बा।
मालिक केटो साँच्चै उठ्छ त? पानी लिनु।
मुखिया साहब नमस्ते।
नमस्ते, बस। अनि खास के कामले आयो त?
खास कुरा के हो भने नि मुखिया साहब,
अँ भन त, के कुरा हो, किन अड माने कि?
अब त छोरो पनि ठुलो भयो, हजुरको कृपाले शिक्षा पनि राम्रो लियो, तर कहीँ कतै केही जागिर पाएन। अब कति दिन चाहिँ यसरी राख्ने होला त्यसलाई?
अनि के त अब मैले जागिर लगाइदिनु पर्यो भन्न खोजेँ कि?
अब जागिर त खै कसले पो देला र?
अब के चाहिँ गर्ने त्यो भन न।
खास कुरो चाहिँ छोरोलाई विदेश पठाउन पाएँ भने।
ल यो त गजबको कुरो हो नि, छोरोलाई विदेश पठाउनु त राम्रो कुरो, उमेरको पनि छ, केटो लायकको पनि छ। के खोज्छस् कानो आँखो भने जस्तो भइगयो नि। यसलाई मेरो बाटोबाट कसरी पन्छौँ भन्ने भइरहेको थियो, गजबको बाटो फेला पऱ्यो।
नाक गयो मालिक साहब, नाक गयो।
के भन्छ यो?
यहाँ हेर्नुहोस् त नपत्ता। हो हजुर, राधा मैसाबलाई त्यसले ललाइ फकाइ गरे जस्तो छ, नत्र हाम्रो राधा मैसाब कहाँ त्यस्तो होइसिन्थ्यो त।
त्यसलाई मैले दिएको स्वतन्त्रता अलि बढी नै भयो जस्तो लाग्यो। मेरै घरको मानो खाएर मेरै छाती टेक्ने आँट गर्ने त्यसले, त्यसको त्यत्रो हिम्मत।
त्यसलाई त केही न केही गर्नै पर्छ मालिक साहब, नत्र फेरि।
पख साने छोरीलाई केही भन्न पनि मिलेन, केही गर्न पनि मिलेन, तर त्यसलाई त मिल्छ नि। एक दिन सबैको दिन आउँछ। अनि कस्तो ठाउँमा पठाउने विचार गरेकी छौ त?
खै मुखिया साहब, त्यो त हजुरको मर्जी। हजुरले यसलाई सानैदेखि माया गर्नुभयो, हजुरले हाम्रो भलै गर्नुहुन्छ।
ल ठिक छ। साँच्ची साने, त्यो हाम्रो रोहनलाई कुन देश पठाउँदा ठिक होला एकचोटि हेर्दै त।
हजुर मालिक साहब। मालिक साहब, मलेसियाको एउटा राम्रो काम आएको छ, तलब पनि महिनाको 30,000, काम पनि सजिलो, बोट कुर्ने भालेको अन्डा टिप्ने।
गजब भइगयो नि।
जय होस् मालिक साहब, हजुरको भलो होस्। जान त जाला, तर खर्च वर्च कति लाग्ने हो कुन्नी?
हे तेरिका, खर्चको तनावै नलियो न, म छैन गाउँको मुखिया भए के काम? अहिले त त्यही पनि फ्री भिसा फ्री टिकट बनाएको छ।
यदि थोरै तिनो कतै लागिहालेछ अरे भने पनि केटोले उतै गएर पठाउँछ।
हवस् मुखिया साहब, हजुरको सधैँ भलो होस्। अहिले म जान्छु है।
के सुन त, आजै छोरालाई चाहिँ त्यसको कागजपत्र लिएर पठाइहाल, जति चाँडो गर्यो त्यति चाँडो भिसा आउँछ है।
हुन्छ हजुर, हस्।
जा।
हेलो राधा,
हाई, सन्चै छौ?
एकदम ठिक छु।
अनि तिमी त मेरो भाइ जस्तै हौ। भाइ विदेश गएपछि त मेरो घर आउनै छाड्यौ त।
अब आउँछु नि त। अब त तिमी पनि एक्लै हुने भएछौ है।
एक्लै? कस्तो एक्लै? मैले त्यो कुरा बुझिनँ नि।
अनि के त, रोहनले तिमीलाई छोडेर विदेश जाँदैछ क्यारे?
रोहन? रोहन कहाँ जाँदैछ र?
विदेश जाँदैछ त, थाहा छैन?
अनि के भयो त? रोहन विदेश गए पनि जहाँ गए पनि मलाई के?
कति न हामीलाई थाहा नभएको जस्तो। राधा र रोहनको प्रेम कहानी गाउँभरि धुवाँ भएर उडिरहेको छ। अझ
हेर भाइ, मुख छ भन्दैमा जे पाए त्यही नबोल है।
भाइ भाइ नै चाहिँ नभने भए हुन्थ्यो।
अनि भाइको साथीलाई भाइ नभने के काका भन्नु त?
मेरो पनि त नाम छ, नाम लिए हुँदैन? त्यही पनि रोहन बाहिर गइसकेपछि यसो गाउँमा हाँसखेल गर्ने साथी त चाहिएला नि, होइन र?
तिमी धेरै नबोल है। गाउँभरि हल्ला फिजाउने पनि तिमी नै होला होइन?
हो त, माया लगाएर नि यस्तो रानी भएर बस्नुपर्ने तिमी त्यस्तो गरिबको पछि लागेपछि रिस उठ्दैन? त्यो ज्यानले जानी जानी दुःख पाएको कसरी हेरौँ म? यत्रो ज्यान जिउँदैछ।
भाइ, तिमी आफ्नो हद पार गर्दैछौ है। योभन्दा बढी हाम्रो सम्बन्धको बारेमा केही पनि सुन्नु नपरोस्।
पख न, तेरो रूपको यत्रो घमण्ड तँलाई। पहिला त्यो रोहन त साइड लागोस्, त्यसपछि कहाँ जान्छस् पछाडि मेरै ढडिया।
राधा राधा।